ल के हो यो कपडा फेरि? ए बा,
चुप। बल्ल बल्ल एक बार पाएको जुनीमा त्यो पनि पागल भएर जिउनु म।
ए भगवान, यो के खालको कपडा यार? तेरी बुढाको बक्सर लगाएर नाच्ने पनि बेग्लै छ।
Buddha, Booty Kana Pakana. Lemmy.
के हो यार यो त नि उत्तरी गर्दै त अति यार।
मलाई त ज्योतिषले पनि दुईटा घरबार हुन्छन् भने आउँछ। तिमीले धोका दिँदैमा केही हुनेवाला छैन हो माया।
ल
माया पनि क्या नभन्ने हो र अब। चोर डाँका पख्ने एकछिन, चोर डाँका बौला।
अति यार, दुईटा बिहे हुन्छ भने सकिगयो नि त अब। ल के हो सर्प?
त्यहाँ सर्प छ, हेर्नु न, त्यहाँ सर्पले टाउको देखाइरह।
सर्प हो सर्पले टाउको थियो। के हो यस्तो यार सर्पकाण्ड है टेरी। ल ल यो भिडियो बनाउँदाको नास अरे। ल ल हुरुक्कै भयो त बाबै। ल ल ए टिकटकले गर्छ, जे गर्छ टिकटकले गर्छ यार त टेरी। ल लोग्ने स्वास्नी नेपालको नमुना जोडेर। ल के हो सपनामै चुम्मा? ल ल टेरी बाबै त सपनामै है टेरी कडा यार।
मलाई घर भाउजूले भन्दा बढी आफ्नै दाइले माया गर्दो रहेछन्। हिजो राति सुत्ने बेला दाइ भाउजू पल्लो खाटा अनि त्यहाँबाट म वल्लो खाटा सुतिरहेको थियौँ।
ओके
10 बजीसम्म नि म नसुत्या देखेर भाउजूले त मलाई एकचोटि पनि सुतै सुतेन भनेर सोधेनन्।
ओके
दाइले त बिचरा त्यो भाउजूलाई 50 चोटि भन्दा बढी जा त जा भाइ सुतै सुतेन हेरेर भनेर सोधिरहेको थिएँ। आफ्नै भने आफ्नै हुन्छ नि।
ओहो कुरो
मैले पनि बुझ पेलेर अनि त्यहाँबाट रातभर नसुतिकन बसिदिएको। पछि दाजु आफै घुर्न थाले अनि सुतिमा पछि नि दाइ चाहिँ भुसुक्क 4 बजीतिर कति माया गर्दो रहेछन् मलाई दाइले।
केटोले उता सेटिङै खत्तम पार्दै बस्यो नि अति यार। ल
तिमी अर्काकै बुढा भए पनि मनैबाट मन पराएको मान्छे पो हौ त रानीको पोइ।
ओके
चारैतिर ब्लक गरेर गएर के भो त? तिमी दुई चार डोको बुढी भएको मान्छे एउटा न एउटा बुढीसँग त मेरो ठक्कर खाइ नै हाल्छ, सम्पर्क भइ नै हाल्छ।
के भयो त? ओके
फोन गरेर मेसेज गरेर भए पनि तिम्रो हालचाल पुछौँला न भन्ने जानकारी गराउँछु क्या माटोक्ने रानीको पोइ।
भइहाल्छ, सही हो सही हो। माटुक्ने अरे आन्टी फेरि कडा। ल फेरि के हो यो धमलाको डान्स फेरि कडा काजु काण्ड। ल हेर त धमलाले काजुको पावर देखाउँदैछ क्या बुढो। टेरी हुर्कै बनायो बा सेकुवा। ए साँधेर चट्टसँगले है नुन खुर्सानीको अचार। अब यसरी सट्ट मुछ्ने है, यसरी साँधेर चाहिँ चट्ट खाँदा कस्तो हुन्छ क्या। यो भिडियो हेरेर मुखमा पानी आयो क्या, बवाल यार बवाल। को कोले खाएको छ यस्तो साँधेको सेकुवा तल कमेन्टमा लेख्नु होला साथीहरू।
When your client has a budget of $100.
बवाल सही कुरो। नेपालमा फोटोग्राफर हुन गाह्रो छ केटा हो। बजेट चाहिँ 10-15 हजारको भन्छ नि, उनीहरूलाई फेरि HD 4K चाहिन्छ आउटपुट चाहिँ, अनि कहाँ सकिन्छ, गाह्रो छ।
संसारमा सबैभन्दा पहिला रक्सी बनाउने भट्टी एउटा ठूलो सिमलको रुखको फेदमा बनाइएको थियो।
रक्सी,
त्यो रुखको हाँगामा एउटा कोइली र मैना बस्थे।
ओके रक्सीको कथा।
त्यो रुखको तल एउटा बाघ र सुँगुर त्यो रुखको छहारीमा विश्राम गर्न आउँथे। रक्सी बनाउने पहिलो दिन नै त्यो रुखमा आगो लागेछ।
ओके
त्यहाँ कोइली, मैना, बाघ र सुँगुर पनि डढेर मरेछन् र तिनीहरू चारैजनाको आत्मा त्यो रक्सीभित्र प्रवेश गरेछन्।
ल ओके,
त्यसैले रक्सी पिएको दुई प्याकपछि कोइलीको आत्मा हामी भित्र पस्छ र मिठो मिठो कुराहरू आउँछ। तीन प्याकपछि मैनाको आत्मा जाग्छ र एउटै कुरा हामी ट्याँ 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 गरिराख्छौँ।
सही कुरो
चौथो प्याकपछि हामी मात्छौँ र बाघको आत्मा जाग्छ अनि कसको बाउको के लाग्छ र टोलभरिमै आफू डन जस्तो लाग्छ, सबैलाई थर्काउन मन लाग्छ।
हो, सही हो, सही।
पाँचौं प्याकमा पुरै झ्याप अनि सुँगुरको आत्मा जाग्छ।
ल जा,
त्यसपछि थाहै होला नाली नालीमा डुबुल्की लाउन थाल्छौँ।
सही कुरो यो चाहिँ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई यो टिकटक कलेक्सन? पक्कै पनि यो भिडियोले चाहिँ तपाईँलाई एकदम हँसायो भन्ने आशा छ। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस्। अनि यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोस्, साथीहरूसँग यो भिडियो चाहिँ सेयर गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।